पेरिस ओलम्पिक 2024मा नेपालका तर्फबाट चुनौती पेश गर्ने 6 खेलका 7 खेलाडी मध्ये सुटिङकी सुस्मिता नेपालको सहभागिता सबभन्दा पछि टुङ्गो लागेको थियो। सुस्मिताको सहभागिता पक्का भएसँगै 1988को सोल ओलम्पिकबाट सुरु भएको नेपाली सुटिङको सहभागिता इतिहासले पनि निरन्तरता पायो। दक्षिण कोरियाको सोलमा सन् 1988मा पहिलो पटक नेपाली सुटिङले सहभागिता जनाएको थियो। त्यसयता रियो 2016 बाहेक सबै संस्करणमा नेपालका सुटिङ खेलाडीले ओलम्पिकमा सहभागिता जनाउँदै आएका छन्। 33औं ग्रीष्मकालीन ओलम्पिकका लागि सुस्मिताले आमन्त्रण कोटामा मौका पाएकी हुन्। सुस्मिताले 10 मिटर एयर राइफलमा प्रतिस्पर्धा गर्नेछिन्। गत वर्ष इन्डोनेसियाको जाकार्तामा भएको एसियाली सुटिङ च्याम्पियनसिपको छनौटमा गरेको 616.2 स्कोर सुस्मिताको करियरकै अहिलेसम्मको उत्कृष्ट प्रदर्शन हो। पछिल्लो 3 वर्षदेखि नेपाल ओलम्पिक कमिटीको ओलम्पिक सोलिडारिटी अन्तर्गतको छात्रवृत्तिमा रहेर तयारी गरिरहेकी सुस्मिताले ओलम्पिकमा पदक जित्न नसकिने यथार्थ बुझेकी छिन्। तथापि पेरिसमा करियरकै उत्कृष्ट प्रदर्शन गर्नेमा भने उनी प्रतिबद्ध छिन्।